संविधानहरूभन्दा निम्न आधारमा, संविधानहरूभन्दा
वर्तमान
भन्दा यो निम्न आधारमा
संविधान
भिन्न छ,
यसअघिका
भिन्न छ। यसरी तपाईँले यो कपीमा लेख्दा दुई लाइन जति राउन्ड हुन्छ, त्यो भएको कारणले यसरी लेख्नु होला। ओपनिङ स्टेटमेन्ट अब यसरी लेख्नु भयो वा तपाईँले राज्यको मूल कानुनका रूपमा रहेको वर्तमान संविधान यसअघिका संविधानहरूभन्दा निम्न आधारमा भिन्न छ त्यसरी लेख्नु भयो, वा संविधान सभाबाट जारी पहिलो संविधानका रूपमा रहेको यस संविधान यस अघिका छवटा संविधानभन्दा निम्न आधारमा फरक छ भनेर लेख्नु भयो, वा करिब 7 दशकको नेपाली जनताको संविधान सभाद्वारा संविधान बनाउने सपना साकार पार्न जारी यस संविधान यसअघिका संविधानभन्दा निम्न आधारमा फरक छ भनेर लेख्नु भयो। त्यो तपाईँमा भर पर्छ कुन चाहिँ तपाईँ युज गर्नुहुन्छ भन्ने कुरा। यो कुरा चाहिँ अलिकति ख्याल गर्नु होला। सिधै तपाईँले नेपालको वर्तमान संविधान निम्न आधारमा भिन्न छ भन्दाखेरि समय छैन, तपाईँ चाहिँ लास्ट आवरमा हुनुहुन्छ भने त्यसरी लेख्दा पनि हुन्छ है। हामी त्यही ढङ्गले पनि तयारी गर्छौँ। नोटमा दुई किसिमको एन्सर छ, एउटै कुराको दुईवटा एन्सर छ। एउटा चाहिँ लङ टाइपको नोट छ, अर्को चाहिँ किवर्डवाला नोट छ। त्यो भनेको लास्ट आवरमा तपाईँ 2 मिनट 3 मिनट छ भने तपाईँले कसरी लेख्ने त अब त्यो ढङ्गको छ। साउन्ड सुन्ने छैन हो कि के कमेन्ट आइरहेको छ साथीहरूको? त्यो सम्भव छैन है, अङ्ग्रेजी म पनि जान्दिनँ, त्यसैले म त्यो सम्भव छैन है। नेट अड्क्यो, नेट आएको छैन। ठिकै छ त, एक मिनट है, एक मिनट। के भयो त? अब नेट के छ हेर्नु त, कसैले कमेन्ट गर्नु त, यो धेरै समस्या हुन्छ। ठिक छ, हस् मैले सुरुवात गरेँ है। ल ल ओके, हामी यहाँ छौँ। अब हेरौँ के यो संविधान यसअघिका संविधानहरूभन्दा के आधारमा भिन्न छ भन्ने हाम्रो क्वेसन यहाँ छ है। क्वेसन यहाँनिर छ। यो क्वेसन हो, नेपालको वर्तमान संविधान यसअघिका संविधानहरूभन्दा के आधारमा भिन्न छ, प्रश्न पार्नुहोस्, उल्लेख गर्नुहोस्। वा यसलाई अर्को भाषामा भन्दा अहिलेको संविधानका मूलभूत विशेषताहरूबारे चर्चा गर्नुहोस् भन्ने हुन्थ्यो। हामी यो ढङ्गले लेख्न थाल्यौँ है यहाँ। अब हेरौँ, पहिलो नेपालको संवैधानिक इतिहासमा संवैधानिक अक्षर बुझिहाल्यो होइन, संवैधानिक इतिहासमा
नेपालको संवैधानिक
सबैभन्दा बृहत संविधान, बृहत संविधान। ओके, पहिलो चाहिँ यस संविधानको पहिलो विशेषता भनेको चाहिँ अहिलेको संविधान चाहिँ यसको पहिलो किन यस्तो अड्क्यो? पहिलो विशेषता
क्यों मेरी बाहों में तेरी बाहों में न जाने क्यों रंगीन है पलकों में
ओके, पहिलो विशेषता भनेको चाहिँ अहिलेको संविधान यसअघिका संविधानहरूले भिडियो किन अड्किरहेको छ, भिडियो त्यता आइरहेको छ, कमेन्ट आउँदैछ साथीहरू, के भयो?
मेरा खुदा।
आएको छ, ओके ल, मेरो यहाँ देखाइरहेको छ स्क्रिनमा। ल ओके, ल पहिलो चाहिँ विशेषता भनेको हाम्रो अहिलेसम्म छवटा संविधान जारी भए यसभन्दा अगाडि होइन, ती छवटा संविधानमध्ये अहिलेको संविधान चाहिँ सबैभन्दा बृहत संविधान, यति ठुलो संविधान अहिलेसम्म कुनै पनि संविधान चाहिँ जारी भएको छैन।
जस्तै सुरुको 4 सालको संविधान, अहिले जति पनि छौँ संविधानहरू त्यसमध्ये यो चाहिँ सबभन्दा ठुलो 35 भाग हैन, 308 धारा र चाहिँ 9 अनुसूची। जस्तै विश्वको इतिहासमा सबभन्दा ठुलो संविधान कुन हो भनेर तपाईँले जिकेको सरले पढाउनु भयो भने भारतको संविधान भन्छौँ नि हामी, आधुनिक संविधान, सानो संविधान अमेरिकी संविधान भन्छौँ नि, हो। त्यस्तै नेपालमा जारी भएका अहिलेसम्म जारी भएका 7 संविधानमध्ये यो चाहिँ सबभन्दा ठुलो संविधान हो। यो पनि यसको एउटा चाहिँ अरूभन्दा भिन्न हुने एउटा आधार हो। यसलाई चाहिँ यसरी पनि बुझ्नु पर्यो। यसको दोस्रो भनेको चाहिँ, यसको दोस्रो पार्ट भनेको चाहिँ यो मौलिक हक। अर्को यो अरूभन्दा फरक हुने एउटा कारण चाहिँ मौलिक हक विस्तार गरी 31 धारामा व्यवस्था गरिएको, ओके, व्यवस्था गरिएको। ओके, यो अर्को विषय हो यसको। अहिलेको संविधान चाहिँ हाम्रो जति पनि संविधान जारी भयो, जस्तै पछिल्लो आधुनिक एकदमै राम्रो संविधान मानिएको 47 सालको संविधान तपाईँले हेर्नुभयो भने त्यहाँ जम्मा 13वटा धारामा थियो। त्यसपछि बनेको 63 सालको संविधान जो चाहिँ मधेस आन्दोलन, माओवादी युद्ध, दोस्रो जनआन्दोलन, त्यसको बलमा बनेको संविधानमा जम्मा 21वटा धारामा थियो। अहिलेको चाहिँ 31वटा धारामा छ। यति धेरै चाहिँ मौलिक अधिकार दिने कुनै पनि संविधान चाहिँ हाम्रो नेपालको इतिहासमा छैन। त्यसैले यो आधारमा पनि अहिलेको संविधान चाहिँ के छ भन्दा यसअघिका संविधानहरूभन्दा भिन्न छ। मौलिक अधिकारका आधारमा पनि मौलिक अधिकार भनेको चाहिँ संविधान मूल कानुनले मूलमा एक अक्षर केलाएर मौलिक मूल कानुन अर्थात् संविधानले संरक्षण गरेको हक हो। यदि कोही साथीहरूलाई बेसिक आइडिया छैन भने त्यो है। त्यसैले अर्को यो संविधान अरूभन्दा युनिक हुने चाहिँ एउटा यो हाम्रो अहिले चाहिँ रवि लामिछानेको इस्यु अहिले म इक्जाम्पल दिन्छु, त्यहाँबाट बुझौँला। यो चाहिँ प्रादेशिक पहिचान सहितको, प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकता, पहिचान सहितको एकल सङ्घीय नागरिकता। यो पनि एउटा नयाँ संविधानको नयाँ फिचर छ है। यो एकल सङ्घीय के अरे एकल सङ्घीय नागरिकता, यो पनि एउटा यो संविधान अरूभन्दा भिन्न हुने चाहिँ आधार हो है। ओके, यसमा हेर्नु यो प्रादेशिक पहिचान सहितको तपाईँले हिन्दी मुभीहरूमा एनआरआई भन्ने सुन्नुभयो होला, नन रेसिडेन्सियल इन्डियन, अन्त एनआरएन भन्ने सुन्नुभयो होला। त्यस्तै अहिलेको संविधानमा चाहिँ यो भनौँ न हाम्रो सन्दर्भमा गैर आवासीय नेपालीको नागरिकत्व सम्बन्धी व्यवस्था भए जस्तै त्यस्तो व्यवस्था त अहिले नहोला। यो चाहिँ यसमा अलिकति बुझाउँछु। यो एकल सङ्घीय नागरिकता, एकल भन्ने चाहिँ कस्तो भने जस्तै स्विजरल्यान्डमा, मैले अलिक गलत इक्जाम्पल दिएछु, त्यो लेखेको छैन यहाँ, त्यसपछि लेख्नुला। स्विजरल्यान्डमा तपाईँले गुगल गरेर हेर्नुभयो भने त्यहाँ चाहिँ एउटै व्यक्तिले, हाम्रो जस्तो फेडरल स्टेट हो त्यो, एउटै व्यक्तिले त्यहाँ स्विस फेडरेसन, हाम्रो नेपाल सरकार भनेपछि स्विस फेडरेसनको नागरिकता पाउँछ एउटै व्यक्तिले। त्यसपछि हाम्रो प्रदेश सरकार भने जस्तो त्यहाँ चाहिँ क्यान्टोनहरू छ, तिनीहरूको पनि नागरिकता पाउँछ र स्थानीय तहको नागरिकता पाउँछ। तिनवटै तहको नागरिकता पाउँछ स्विस नागरिकले। तर नेपालको सन्दर्भमा चाहिँ भारतको जस्तो, भारतमा जस्तो तपाईँ तमिलनाडुमा जन्मिनुहोस् वा उत्तर प्रदेशमा जन्मिनुहोस् वा बिहारमा जन्मिनुहोस्, केरलामा जन्मिनुहोस्, जहाँसुकै जन्मिनुहोस्, तपाईँले भारतीय गणराज्यको नागरिकता, एउटा नागरिकता पाउनुहुन्छ, एउटा सरकारले नागरिकता दिन्छ। हाम्रोमा तिन तहको सरकार छ, सङ्घ छ, प्रदेश सरकारहरू छ र स्थानीय सरकार सभा हुन्छ। अनि सरकार प्रमुख हुने स्थानीय सरकार प्रमुख हो। त्यस्तोमा चाहिँ हाम्रो एकल चाहिँ नागरिकता, एउटा मात्र नागरिकता पाइन्छ भनिन्छ। अर्को चाहिँ यो सङ्घीय नागरिकता तिन तहमध्ये सङ्घीय तहले चाहिँ नागरिकता दिन्छ, तिनवटा तहमध्ये सङ्घीय तहले चाहिँ नागरिकता वितरण गर्छ भनिन्छ। अर्को प्रादेशिक पहिचान भन्ने शब्द यहाँ तपाईँले देखिरहनु भएको होला, मैले हाइलाइट गरेँ अलिकति। यो प्रादेशिक पहिचान भनेको चाहिँ अहिलेको संविधानमा संविधान अनुसार चाहिँ तपाईँले नागरिकता लिनुभयो भने तपाईँको नागरिकतामा के हुन्छ भन्दा, तपाईँको नागरिकतामा चाहिँ तपाईँ कुन प्रदेशको, त्यो प्रदेशको पनि परिचय हुने गरी। जस्तै मेरो उदाहरणको लागि नेपाल सरकार, गृह मन्त्रालय, जिल्ला हेलो होस्ट, लाइभ सेट बन्द गरिदिउँ, आज भोलिबाट गरौँ है। अहिले के छ, आइरहेछ? कमल भाइ, अहिले नेट ठिक छ हेर्नु त। कन्टिन्यू गरौँ, आज एकछिन हेरौँ, त्यसपछि भोलिबाट सोचौँ यसलाई। अर्को यो संविधान अरूभन्दा भिन्न हुने चाहिँ यो आमा वा बाबुको नाममा, आमा वा बाबुको नाममा, बाबुको नाममा लैङ्गिक पहिचान सहितको नागरिकता। यो पनि हाम्रो लागि नयाँ हो। यसमा दुईटा कुरा छन् जोडिएको। एउटा कुरो चाहिँ के छ भने अहिलेको नागरिकता, अहिलेको हाम्रो कानुन हेऱ्यौँ भने तपाईँले पहिला चाहिँ बुवासितको सम्बन्ध चाहिन्थ्यो, बुवाको नागरिकता चाहिन्थ्यो, बुवासँगको नाता प्रमाणीकरण चाहिन्थ्यो, बाबु चाहिन्थ्यो। तर अहिलेको संविधानले के भन्छ भने तपाईँले बुवाको थर युज नगरिकन, बुवाको नाम युज नगरिकन तपाईँले नागरिकता लिन सक्नुहुन्छ। तपाईँको नागरिकतामा तपाईँको बुवाको नाम,